रिजोर्टमा घुम्न जान लागेको नि हामी त नाइट स्टे जाने भनेर।
गिजाई।
अब घर बस्दा बस्दा बोर भइसक्यो। छोरीहरूको नि हिजो पनि छुट्टी, हिजो गणतन्त्रको छुट्टी, आज स्याटरडे, भोलि सन्डे होइन। दिनदिनै घर बस्दा बोर भएर छोरीहरूलाई फ्रेस गर्नलाई हामी नाइट आउट जान लागेको, कप केक लगाएको, कप केकवाला उस लाएर है। ल हामी चाहिँ जाँदैछौँ नागार्जुनतिर, अवे फ्रम अब काठमाडौँबाट धेरै टाढा त होइन, तर अलिकति पिसफुल, अलिक जङ्गल भाइब्स गरेर एउटा रिजोर्टमा हामी नाइट आउट जाँदैछौँ।
बाबु जङ्गलै जङ्गल आयो।
पार्सी दिदी कहाँ छ खै? हाई बारू, सुत्यौ तिमी? हामी कहाँ जान लागेको भन्थ्यौ त?
रिसोर्ट।
के जान लागेको?
Night out.
Night out जान लागेको है। यहाँ त पार्सीहरूलाई खेल्ने कुराहरू पनि छ नि है।
अनि खेल्न। मलाई त डर लाग्छ यो स्विमिङ पुल जान।
स्विमिङ पुल होइन क्या, खेल्ने कुराहरू छ भन्छु।
के कुरा? ए दादा त
बच्चाहरूलाई खेल्ने स्लाइड्सहरू पनि छ, प्लस पिसफुल भाइब भएको भएर चाहिँ हामीहरू यसो अवे फ्रम काठमाडौँको हल्ला खल्लाबाट यसो एकछिन रिल्याक्स गर्नलाई जाँदैछु। अनि म चाहिँ आजकल बिजनेस ब्रेकमा पनि छु नि त। बाई the way हिजो यति प्रोडक्टिभ भयो मेरो दिन है। बिहान उठेर बच्चाहरूको छुट्टी थियो, अनि घरै बसेर बच्चाहरूसँग खेलिराख्दाखेरि दिउँसो एउटा एक्सन टेकरलाई welcome गरेँ मैले होइन। अनि कङ्ग्रेचुलेसन सलिनाजी, सृजनाजी होइन, दुईजना एक्सन टेकरलाई welcome गरेँ। त्यसपछि दिनभरि अब के भइरहेको थियो, बिहान चाहिँ बाई the way हाम्रो कोचेसहरूको मिटिङ थियो, लिडर्सहरूको मिटिङ थियो। त्यसपछि दिउँसो एक्सन टेकर्सलाई welcome गरेँ। अनि त्यसपछि फेरि अस्ति मैले कोच कल गर्न सकेको थिएन कि बार्सीको बर्थडे थियो कोच कल गर्ने दिनमा, त्यही भएर मैले हिजो फेरि 8 बजे कोच कल गरेँ, 9 बजे जुम मिटिङ गरेँ टिम पूजाको। अनि त्यसपछि फ्राइडे यति हुन्छ नि एकदमै प्रोडक्टिभ भयो क्या। घरै बसेर दुइटा बच्चालाई हेर्दा हेर्दा पनि यति मजाको डेली बिजनेस बेसिसहरू पाइरहेको छु, एभ्री डे एक्सन टेकर्सहरूलाई welcome गर्न पाइरहेको छु है। त्यही भएर एकदमै खुसी लागिरहेको छ। अनि हिजो यति हेक्टिक डे भएको थियो कि अब त आज एक दिन शनिबार चाहिँ मजाले रमाइलो गर्न जानु पऱ्यो भनेर हामी चाहिँ घुम्न जान निस्केको है। छैन मम्मी के हेरेर बस्छ नि घर बसेर?
काम।
के काम गर्छ नि मामुले?
मिटिङ।
मिटिङ। अनि घर बसेर बिजनेस गर्ने कि अफिस जाने मम्मी?
बिजनेस।
मम्मी त घर बसेर बिजनेस गर्छ, छोरीहरूलाई पनि हेर्छ है, मिटिङहरू पनि गर्छ। ऊ त्यो पापा चाहिँ एकजना स्कुल अफिस जान्छ होइन। अझै पापा किन अफिस नगएको होला?
किनभने
ए पापाको नि होलिडे हो आज? कुन डे हो र होलिडे हुनलाई?
पापाको।
त्यसरी पुरा पिसफुल ठाउँ छ। हामी कहाँ माथि आइपुग्यौँ क्या, जङ्गल जङ्गलतिर आइसक्यौँ, जङ्गल जङ्गलतिर आएछौँ है। यसरी ट्राभलिङ गर्दैछौँ अवे फ्रम काठमाडौँ, रमाइलो गर्न लागिरहेछौँ। So excited guys, happy weekend to all of you. तपाईँहरू पनि रमाइलो गर्नु ल। ओके बाई गाइज। आज हामी यहाँ नाइट आउट आउने भनेर आएको, हेर्नु रङ बाटो आइएछ क्या हो है। यति घुमाउरो बाटो गरेर यस्तो डाँडामा आइपुग्यो। ट्याक्सीले नि हामीलाई अलिकति नजिक आएर मात्र छोडिदियो है। अनि यस्तो जङ्गलको बिचमा we are stuck, hiking भइरहेछ है गाइज हाम्रो। यता हेर पारो सानो, यता हेर आइ भन आइ ल। छोरीहरू उहाँ होटल पुग्न नपाउँदै हामीहरू चाहिँ यसरी हाइकिङ गरिरहेको छौँ। यसो घुमाइतिर हेर्दाखेरि त के भयो त, अस्तिको पालि हामी कालुपाडी डाँडा आएको थियौँ कि, सायद त्यहीँतिर पऱ्यो होला है। उफ, अनि उता सीतापालाको बाटो सिधा आयो भने चाहिँ राम्रो बाटो छ भन्दै थियो, तर हामी आउँदा त एकदम कच्चा बाटो पऱ्यो कि, क्याचा क्याचा गर्ने भएको थियो है। तर के गर्नु, एडभेन्चर खोज्दै आएको, एडभेन्चर पाइयो। हामी चाहिँ हाइकिङ गर्दैछौँ है। यस्तो जङ्गलको बिचमा छौँ, डाँडै डाँडा हेर्नु। उफ, हेरौँ अब होटल स्टे कस्तो हुन्छ है। I hope राम्रै होस्। यसो बाहिर आम्ला, आउटिङ गरौँला भनेको। होटल चाहिँ हामीले यहाँ देखिसक्यो, बाहिर माथि नै छ, म देखाउँछु ल एकछिनमा। बाई। होटल चेक इन गरेँ है, यति थाकेर एकछिन भयो नि हिँडेर आइयो, अलि अफ रोड रहेछ र गाह्रो भयो है। यो चाहिँ हाम्रो रुमको इन्ट्रान्स। रुम छिर्ने बित्तिकै यहाँ attach toilet bathroom and this is me. Hi. है, तातो पानीको सुविधा पनि रहेछ। छोरीहरू पनि एक्साइटेड भइरहेको छ, रमाइलो भएछ पाँचजना।
तिमीहरूले पानीको बोतल लिएर आएन?
भित्र छिर्ने बित्तिकै यहाँ ऱ्याकहरू रहेछ, यहाँ टिभी छ,
Did you get the bottles?
मैले मेरो मामुले
Didn't you get the cans and water?
यहाँ Fridge रहेछ,
candle water.
No.
यहाँ coffee सफीहरूको व्यवस्था रहेछ, टिभी पनि छ, यहाँ हाम्रो बेड छ होइन।
I said,
एक्साइटेड?
yeah.
ल यो चाहिँ हाम्रो रुम है, एसीवाला पनि रहेछ है।
Mom, yes, slide.
अनि यहाँ चाहिँ म छु, this is me guys. अब हाम्रो विकेन्ड फन स्टार्ट हुँदैछ and this is our view from our balcony है। यस्तो मजाको भ्यू छ, यति शान्त इन्भाइरोमेन्टमा। यहाँबाट चाहिँ खिड्की देख्यो। अर्को भ्यू हेर्नलाई चाहिँ हाम्रो यहाँ प्राइभेट बाल्कनी पनि रहेछ कि। यसरी प्राइभेट बाल्कनीमा बसेर शीतलमा बसेर यस्तो राम्रो भ्यू हेर्दै हाम्रो चाहिँ 2 days हामी यहाँ स्पेन्ड गर्दैछौँ।
It's more to the nature.
आउँदा अलिकति गाह्रो भयो होइन हिरो, तर आएपछि छ रिल्याक्सिङ भएको छ।
यहाँ भ्यू चाहिँ हेर्दाखेरि ठिकै हो।
सुनसान आनन्द।
यता पुरा डाँडा, यता पुरा सहर तल।
यता काठमाडौँ सिटी रहेछ, यति ठुलो प्याका प्याक। अनि यहाँ चाहिँ पुरा जङ्गल छ है। हामी चाहिँ नागार्जुन जङ्गलको एरियामा बसिरहेको छौँ है गाइज। ल हेर्दाखेरि रमाइलो छ, तल प्ले एरियाहरू पनि छ। एकछिनमा हामी खाना खाँदैछौँ।
रिल्याक्स गर्दैछौँ। ओके, प्ले एरिया तल होला, अब हेर्नु जाऊँ ल।
प्ले एरिया कहाँ हुन्छ?
आहा, कस्तो शीतल हावा पनि लाग्दो रहेछ ल।
स्लाइडहरू पनि छ।
हाम्रो प्राइभेट बाल्कनीबाट we are enjoying. Okay, bye.
कति राम्रो रहेछ।
राम्रो छ ल।
छ।
हाम्रो रुम यस्तो देखेछ, यस्तो चेयर पनि छ।
ऊ यहाँ यस्तो चेयर पनि छ।
ल टिभी खोल, टिभी हेर। अब चाहिँ हामी रिल्याक्स गर्छौँ है। Okay, bye bye. यो चाहिँ आउटडोर बसेर खाना खान पनि मिल्दो रहेछ। हामी चाहिँ अब लन्च गर्न लागेको है गाइस। यस्तो शीतल हावा चलिरहेको छ, आनन्द आइरहेको छ जङ्गलमा। अनि यहाँभित्र चाहिँ इन्डोर पनि छ है। यो चाहिँ हाम्रो खाजा खाने ठाउँ, यो चाहिँ ओपन किचन रहेछ। यहाँ चाहिँ हाम्रो माथि रुम जाने ठाउँ रहेछ है। भित्र आउनु खोजेको आउनु सकेन फुच्चीमा। आऊ, कहाँ बसेर माम खाने अब? सानो मजा आयो। अब अहिले छिटो माम खाने अनि तल गएर स्लाइडहरू खेल्न जाने है। ओके, छिटो माम खाने अनि स्लाइड खेल्न जाने हुन्छ। ल बाई भनिदेऊ, ल बाई गर।
माया तले छ। बाई।
बस्छ चाहिँ मेरो यसरी यस्तो मजाको इन्भाइरोमेन्टमा तल पार्क एरिया रहेछ, बच्चाहरूको लागि छुट्टै पार्क एरिया, हामी यहाँ माथि खाने एरिया भइहाल्यो, डिनर हलहरू यता भइहाल्यो, अनि माथि रुम छ छुट्टै। पापाले चाहिँ छोरीहरूलाई गाह्रो होला भनेर हेल्प गर्नु जाँदैछ। यसरी चाहिँ हाम्रो ह्याप्पी विकेन्ड हुँदैछ गाइस। अब यो जङ्गलको बिचमा छोरीहरूलाई यसरी रमाइलो गर्दा गर्दै पनि आजको लागि मेरो अफिस, मेरो बिजनेस यहीँबाट चल्छ है। ल तपाईँहरूलाई नि इन्ट्रेस्ट छ यसरी नै फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्दै केही गर्न मन लाग्छ घरै बसेर घुम्दा घुम्दै पनि भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। म चाहिँ माथि रुममा जान्छु, अब पापाले यिनीहरूलाई खेलाइरहेको छ, म चाहिँ एकछिन रिल्याक्स भएर बस्छु अब। Okay bye. माथि पनि कहाँ खेल्नु भइरहेको छ, दुईजना दुईतिर खेल्दैछ, पापाले निगरानी गर्दैछ। हाई हाई हेलो, चिल्ड्रेन पार्कमा दिन नभई यत्तिकै बित्छ अब यहाँ। अब यहाँ खेलेपछि यिनीहरू आउने घरमा, अब रुममा जाने अब बेलुका मात्रै होला। अस्तिको हप्ता पापाले फन पार्क घुमाउन लगायो दुईजना छोरीहरूलाई, योपालि चाहिँ मम्मीले यसरी फन पार्क जस्तो स्लाइसहरू भएको रिजोर्टमा ल्याए। यिनीहरूलाई पो मोज छ छोरीहरूलाई पो। यसरी छोरीहरूको विसेसहरू पुरा गर्दै गर्दै यिनीहरूलाई घुमाउन रमाइलो गराउन पनि सकिरहेको छु एज अ मम। त्यही भएर I feel so thankful, grateful and blessed यो बिजनेसको पार्ट हुन पाएकोमा, किनभने I am a strong independent woman now कि यो बिजनेसले मलाई त्यति मजाको पावर दिएको छ, इन्डिपेन्डेन्सी बनाएको छ। प्लस म अब जापान जाँदैछु, यो जुन महिनामा मेरो कन्भेन्सन छ होइन। जापान जाँदाखेरि चाहिँ अब छोरीहरूसँग लास्ट एउटा क्वालिटी फ्यामिली टाइम, एउटा फ्यामिली आउटिङ यही होला। अब यसपछि त म जापान जानको लागि नै उस गर्छु कि प्रिपेरेसन गर्नु पऱ्यो, सपिङ गर्नुपर्ने छ है। Oh my god, I'm so excited guys. Okay bye. भिडभाडबाट धेरै टाढा आएका छौँ हामी यहाँ रिजोर्टमा गाइज। हाम्रो रिजोर्टको भाइ यस्तो छ।
म हाम्रो फर्स्ट भएको।
सनाया सेकेन्ड भयो, पापा लास्ट भयो, ऊ आयो हिरो नि त, हिरो हेर्दाखेरि सन्जय त जस्तो आउँछ नि, ऊ कस्तो हिँडेर आएको नि त। ल ल है गाइज, हामी चाहिँ भर्खर लन्च गरेर फर्क्यौँ। अब हामी एकछिन रिल्याक्स गर्ने, एकछिन स्लाइडहरू पनि खेल्यो होइन तिमीहरू? रमाइलो भयो स्लाइड खेल्न? स्लाइड खेल्न रमाइलो लाग्यो? ल हामी चाहिँ अब यसरी आफ्नो बेडमा रमाइलो गर्दै भन्यो, हाम्रो कम्प्लिमेन्ट्री ड्रिङ्क्सहरू आउँछ अरे अब।
Okay, I've told them. And the password is 128.
ल ल यहाँ बस्नु एकछिन आराम गरेर। म चाहिँ यहाँ बाहिरको सिन हेरेर बसिरहेको, यहाँ मजाले हावा चल्दो रहेछ, अनि हावा चलेपछि चाहिँ यो रुखबाट कति मजाले फ्लावर खस्दो रहेछ कि। ल यस्तो मजाले रमाइलो भइरहेको छ हाम्रो विकेन्ड start भइगयो Guys.
That's a fridge.
हामी भर्खर लन्च खाएर आयौँ। अब हाम्रो यहाँ प्राइभेट बाल्कनीमा बसेर अब एकछिन टिकटक बनाउनु पर्ला, नाच्नु पर्ला, अब रिल्याक्स गरेर बस्नु पर्ला। ल यस्तो आनन्दको हावा लगाइरहेको छ। What a peaceful day, what a peaceful environment. यति घना जङ्गल बाबा, नागार्जुनको जङ्गल हेर्नु न, मलाई यो देख्दै अचम्म लाग्यो। माथि माथि हामी कति माथि डाँडामा आएको होला नि त, माथि माथिबाट यस्तो घना देखेछ। यहाँ तलबाट जङ्गलबाट उसबाट बाघ भालुहरू आउने हो कि भनेर डर पनि लागिरहेको छ। त्यही भएर ढोका सोका झ्याल झ्याल सब लाएर बस्नुपर्छ। ल, काठमाडौँ चाहिँ यति प्याक्का प्याक काठमाडौँ चाहिँ। धरहरा चाहिँ अघि यहाँ देखेको छु, त्यो उहाँ छ धरहरा चाहिँ। धरहराबाट यति टाढा हेर्नु त, यस्तो प्याक्का प्याकको हामी यस्तो डाँडामा आएर बसेर यस्तो रमाइलो भइरहेछ। यो हाम्रो प्राइभेट बाल्कनी हो। यहाँ हस्बेन्ड रिल्याक्स गर्दैछ। छोरीहरू अब यहाँ जङ्क के के ल्याएको छ, चिप्सहरू चक्लेट्सहरू सब निकालेर खान लाग्छ। अब चक्लेट खाइसक्यो उसले। ल अब टिभी अन गरौँ, टिभी हेरेर बसौँ। हुन्छ ल, बाई बाई
जसको छैन दाँत।
राम्रो छ अब त।
ल।
बाई बाई। कस्तो ह्याप्पी भएको छोरी, अरे खुसी भएर। Bye guys, Bye bye.
Bye.
Cheers. हामी चाहिँ कम्प्लिमेन्ट्री ड्रिङ्क्स खाँदै भर्खर खाना खान सक्यो। अब यो चाहिँ हामीलाई यो रिजोर्टले फ्रीमा ड्रिङ्क्स दिएको है। अब हामी चाहिँ खाना खाएर आएर के गर्दै भन्नु न गाइस, अब कोठामा आएर बेडरुममा बसेर छोरी मोबाइल हेर्दैछ, म पनि यता मोबाइल हेर्दैछु। यो कान्छुसँग मोबाइल छैन, त्यही भएर कान्छीले चाहिँ रुमी लगाएको छ, रुमी हेरेर बसेको छ यहाँ स्मार्ट टिभीमा। अनि हस्बेन्ड उहाँ मोबाइल हेरेर बस्नु भएको छ है। ल यसरी चाहिँ हामीहरू फ्यामिली भएर चिल आउट गरेर बसिरहेको छौँ है। चेयर्स।